र याहेको सत्यता सधैँको निम्ति रहन्छ। र याहेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया। र याहेको सत्यता सधैँको निम्ति रहन्छ। हुन्छ, यो कोरसबाट परमेश्वर बुवालाई नि महिमा भएको होस् है। अनि मैले आज चाहिँ एउटै मात्रै कोरस लिएर आएको छु। आज कति खुसियालीको दिनहरू आउँदैछ, क्रिसमस, प्रभु येशू ख्रीष्टको जन्म। हामी सबै खुसी नै छौँ, तर मलाई कता कता दुःख लाग्छ, किनकि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ जन्मनुभयो अनि उहाँ केही क्षण मात्रै रहनुभयो संसारमा, अनि हाम्रो निम्ति चाहिँ उहाँनिर कलवरी क्रुसमा मर्नुभयो। त्यो कुरा सम्झिँदा मलाई एकदमै नराम्रो दुःख लाग्छ। अनि कति मानिसहरूले यो कुराहरूलाई नबुझिकन हामी क्यारलहरू मनाइरहेको हुन्छौँ, क्रिसमसहरूमा खुसी मनाइरहेको हुन्छौँ, क्रिसमस सकेर हामी चर्चहरू जान छोड्छौँ। मलाई त्यो सम्झिँदा पनि दुःख लाग्छ है। छोटो मैले हिजो एउटा मुभी हेर्दै थिएँ, अनि एकदमै मलाई यो मुभीको अलिकति यो क्लिप चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। एकदमै आशिषित भइरहेको थिएँ म। एउटा व्यक्ति हुन्छ, उसको 3जना छोराछोरी हुन्छ है। अनि उसको सबैभन्दा सानो छोरी चाहिँ 5 वर्षको हुन्छ। अनि जब ऊ क्याम्पिङमा जाँदाखेरि चाहिँ उसले आफ्नो छोरीलाई गुमाएको छ है। उसको आँखा 5 सेकेन्ड मात्रै उता हुँदाखेरि उसको छोरी चाहिँ किडन्याप्ड भएर मारिएको हुन्छ है। अनि उहाँ चाहिँ विश्वासमा त्यति साह्रो दरिलो हुँदैन उसको श्रीमती भन्दा। अनि उसले त्यतिकै चर्चहरू जानु छोड्छ, ऊ त्यतिकै बरालिएर हेर्छ, उसकोमा दुःख, उसकै गल्ती, उसले आफूले आफूलाई गल्ती मान्छ, मैले मेरो छोरीलाई प्रोटेक्ट गर्नु, मैले उसलाई सुरक्षा दिनु नसकेर चाहिँ यस्तो भएको भनेर आफूले आफूलाई धिक्कार मानिरहेको हुन्छ है। तर एक दिन उसलाई एउटा ठुलो एक्सिडेन्ट पर्छ। ठुलो ट्रकले चाहिँ उसले गाडी कुदाइरहेको चाहिँ एक्सिडेन्ट भएर ऊ कोमामा पर्छ। कोमा भनेको अब बेहोस भएर कति महिना हस्पिटलमा रहनु, ब्रेन डेड भने जस्तै हो। अनि जब ऊ कोमामा रहन्छ, उसले पिता अनि पवित्र आत्मा अनि पुत्रलाई भेट्छ त्यतिखेर। अनि उसले कति धेरै प्रश्नहरू गरिरहेको हुन्छ है, कस्तो अब खतरा खतरा प्रश्न। अनि मलाई एउटा प्रश्न उसले गरेको चाहिँ मलाई, अनि जब पिताले परमेश्वर, हाम्रो परमेश्वर बुवाले उत्तर दिएको चाहिँ मलाई एकदमै मन परेछ। त्यो प्रश्न चाहिँ, तपाईँले चाहिँ मलाई किन यस्तो गर्नुभयो? मेरो छोरीले त केही गल्ती गरेको थिएन, मेरो छोरी त पापी थिएन, किन चाहिँ त्यस्तो भइराख्दा तपाईँले हेरिराख्नुभयो? किन चाहिँ तपाईँ भन्नुहुन्छ होइन सर्वव्यापी, जहीँ पनि तपाईँ सबैसँग हुनुहुन्छ, तर मेरो छोरीलाई चाहिँ त्यो किन दिइरहनु, किन त्यस्तो भइराख्नु भयो, दिइराख्नु दिनुभयो, हँ? तपाईँले आफ्नै छोरालाई त त्याग्नुभयो, आफ्नै छोरा येशू ख्रीष्टलाई त त्यो कलवरी डाँडामा मर्नु दिनुभयो। तपाईँ त मान्छे त्याग्ने खालको प्रभु रहेछ त होइन भन्दै त्यसरी प्रश्न गरिरहँदाखेरि चाहिँ परमेश्वर पिताले चाहिँ उसको हात समाएर देखाउँछ। अनि जब उसले हात समाएर देखाउँछ, पिता हाम्रो परमेश्वर बुवाको हातमा चाहिँ त्यो काँटी ठोकेको दुलो हुन्छ। अनि उसले उत्तर दिइरहेको हुन्छ, म मेरो छोरालाई पनि मैले त्यागेको छुइनँ, अनि तिमीलाई पनि मैले त्यागेको छुइनँ। जब मेरो छोरा कलवरी डाँडामा टाँगिरहेको थिएँ, म पनि त्यतिखेर नि टाँगिरहेको थिएँ भन्ने प्रश्नहरू उत्तरहरू परमेश्वर बुवाले दिइरहेको थिए। अनि हामी कतिपटक है हाम्रो प्रार्थनाको उत्तर नपाउँदाखेरि हामीहरू परमेश्वर बुवालाई अब शङ्का गरिरहेको हुन्छौँ, हुनुहुन्छ के तपाईँ? हो, मेरो जीवनमा यो कठिनाइहरू आइरहेको छ, तपाईँ साँच्चै हुनुहुन्छ के भनेर शङ्काहरू गरिरहेको हुन्छौँ है। अनि मलाई यो मुभी हेर्दा हेर्दै एकदमै आशिषित भइरहेको थियो। अनि मलाई एकदमै सेयर गर्नु मन लाग्यो यो सानो छोटो क्लिप। अनि हामी यति भन्दै हामी छोटो हाम्रो परमेश्वर बुवा उहाँ चाहिँ जीवित हुनुहुन्छ, हामीसँग हर क्षण हुनुहुन्छ है। यो कुरालाई चाहिँ कहिले तपाईँले कन्फ्युज नहुनुहोस् है। अनि हामी छोटो आराधना दिनेछौँ हाम्रो परमेश्वर बुवालाई। हालेलुया प्रभु, धन्यवाद दिँदछु। तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ बुवा, तपाईँ जस्तो अरू कोही पनि छैन। आज तपाईँ जस्तो महान अरू कोही पनि छैन बुवा। आज मेरो हरेक जीवनमा तपाईँ हुनुहुन्छ, हुनुहुन्थ्यो अनि हुनु भइरहनुहुन्छ बुवा। धन्यवाद दिँदछु सबै थोकको निम्ति। हालेलुया बुवा। नाउँले दास्ने तपाईँलाई के कुनै थोकहरूसँग सिंहासन र तपाईँको राज्य झैँ के कुनै थोक अनन्त छ? छैन अरू कोही तपाईँ जस्तै।
बुझ्न सक्दैनौँ, तर पवित्र आत्मामा है हामीले सहायता मागेर जब अध्ययन गर्छौँ भने त्यो कुरा हामी सजिलैसँगले बुझ्न सक्छौँ। र प्रभुलाई धन्यवाद भएको होस्। र हामी मत्ती 14 अध्यायभित्र पस्दै गर्दाखेरि विशेष गरेर म प्रभुलाई धन्यवाद दिन चाहन्छु र आजको वचन अध्ययनको लागि आफ्नो दासीले प्रार्थनामा सहायता मागिदिइसक्नु भएको छ। फेरि पनि हामीले प्रार्थना गरिराख्नु पर्दैन। र विशेष गरेर हामी मत्ती 14 अध्यायको 1 देखि 12 पदसम्म म सरसर्ती पढ्नेछु। सायद म एउटा एउटा भर्समा जाँदिनँ होला, कारण हाम्रो आजको वचन पनि अध्ययन पनि लामै छ जस्तो लाग्छ। 1 देखि 36 पदसम्म छ, तीनवटा च्याप्टरमा भाग गरिएको कुराहरू हामी पाउँछौँ। र यस कारणले गर्दाखेरि म मेन मेन कुरालाई मात्रै हामी थोरै मात्रामा खण्डन गरेर हामी समयमै सक्ने प्रयास गर्नेछौँ। र अर्को कुरो चाहिँ हामी वचन अध्ययन गर्दै गर्दा तपाईँहरूले बाइबललाई कोट गर्न सक्नुहुन्छ। हिजो पास्टर बुवाले हामीलाई एकदमै राम्रो कुराहरू सिकाइराख्नु भएको थियो। व्यक्तिमा, समयमा, ठाउँमा तपाईँहरूले कोट गर्नुहोस्, त्यसो भएपछि हामीलाई बुझ्नमा सहायता हुन्छ भनेर। अनि यो चाहिँ हाम्रो बाइबल अध्ययन गर्ने एउटा शैली, अनि हामीलाई बुझ्नमा एकदमै सजिलो हुन्छ है। अनि प्रभुलाई धन्यवाद भएको होस्। र हामी सरसर्ती जानेछौँ। आजको च्याप्टर चाहिँ तीन च्याप्टरमा, तीनवटा टपिकमा भाग गरिएको कुराहरू छ। पहिलो च्याप्टर चाहिँ के छ भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाको मृत्यु 1 देखि 12 पदसम्म छ भने दोस्रो च्याप्टर चाहिँ येशूले 5000लाई खुवाउनु भएको 13 पददेखि 21 पदसम्म हामी पाउँछौँ। र तेस्रो च्याप्टर येशू पानीमाथि हिँड्नु भएको 22 पददेखि 36 पदसम्म हामी पाउन सक्छौँ। र म हजुरहरूको बिचमा चाहिँ सरसर्ती पढ्नेछु र हामी केही भर्सलाई मात्रै खण्डन गर्नेछौँ। र यहाँनिर पहिलो च्याप्टरमा चाहिँ यसरी दिएको कुराहरू हामी पाउँछौँ। यहाँनिर विशेष गरेर बप्तिस्मा दिने यूहन्नाको मृत्यु भनेर पहिलो च्याप्टरमा यसरी खण्डन गरिएको कुराहरू हामी पाउँछौँ। अब हामी हेर्नेछौँ है, बप्तिस्मा दिने यूहन्नाको मृत्यु कसरी भयो भन्ने कुरालाई हामी अध्ययन गर्नेछौँ। त्यस बेला गलील प्रदेशका शासक हेरोदले येशूको कृति सुने। हेर्नुहोस् है, मैले पढ्दै गर्दा तपाईँले शब्द शब्दहरूमा फलो गर्दै जानुहोस्। त्यसो भएपछि हामी प्रचार गर्नेले, अध्ययन गराउनेले मिस्टेक गर्यो भने पनि तपाईँले बाइबललाई हेर्नुभयो, अवलोकन गर्नुभयो भने तपाईँले स्पष्ट बुझ्न सक्नुहुन्छ। त्यस बेला गलील प्रदेशका शासक हेरोदले येशूको कृति सुने। तिनले आफ्नो भारदारहरूलाई भने, यहाँ राजाले भन्दैछ, उनी बप्तिस्मा दिने यूहन्ना हुन्, उनी मृतकबाट जीवित भएका छन्, यसै कारण शक्तिमा यी कामहरू उनीद्वारा भइरहेछन्। विशेष गरेर 1 र 2 पदलाई हामी सट्ट हेरिहाल्नेछौँ। यसको सन्दर्भ अलिकति छुट्टै गएको कारणले हामी 1 र 2लाई हेरिहाल्नेछौँ। यहाँनिर चाहिँ आज हेरोद राजाले है त, हेरोद राजाको विषयमा 1 र 2 पदमा हामी पाउँछौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो समयमा, त्यतिखेरको बेलामा चाहिँ आज येशू ख्रीष्ट चाहिँ गलील प्रदेशका शासक, सरी, हेरोद चाहिँ, मैले यीशु भने, हेरोदले चाहिँ, गलील प्रदेशका शासक हेरोदले चाहिँ येशूको कृतिलाई सुनेको कारणले गर्दाखेरि त्यहाँनेरि हिरोद राजाले आफ्नो काम गर्ने भारदारहरूलाई भन्दैछ कि उनी चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्, उनी मृतकबाट जीवित भएका छन् भनेर चाहिँ यहाँनिर हिरोद राजाले भनेका कुराहरू हामी पाउँछौँ। हिरोद राजाले येशूको कृतिलाई सुन्दै गर्दा येशूले गर्नुभएको आश्चर्य कामहरू, अचम्मको कामहरू, येशूले गर्नुभएको मिरकल्सको कामहरू चाहिँ हिरोद राजाले सुन्छन्। अनि त्यो कृतिलाई सुने पछाडि चाहिँ यहाँनिर 2 पदमा हिरोद राजाले आफ्ना काम गर्ने भारदारहरूलाई आएर बताउँदैछन्, उनी त बप्तिस्मा दिने यूहन्ना हुन् भनेर चाहिँ आज हिरोद राजाले त्यहाँका भारदारहरूलाई भन्दैछन्। अनि उनी मृतकबाट जीवित भएका छन्, यसै कारण शक्तिमा यी कामहरू उनीद्वारा भइरहेका छन्। विशेष गरेर हिरोद राजाले चाहिँ आज किन चाहिँ येशू ख्रीष्टलाई चाहिँ आज येशू ख्रीष्टको कृतिलाई सुनेर है, कृतिलाई सुनेर चाहिँ हिरोद राजाले चाहिँ येशूको ठाउँमा यूहन्नालाई देखेका कुराहरू हामी पाउँछौँ है, यूहन्नालाई देखेका कुराहरू हामी पाउँछौँ। अनि किन भन्दाखेरि चाहिँ हामी मत्ती 4 अध्यायमा आइपुग्दाखेरि आज यूहन्ना चाहिँ मरिसकेको छ, मरिसकेको छ। तपाईँले मत्ती 2 अध्यायमा तपाईँले हेर्नुभयो भने बप्तिस्मा दिने यूहन्ना चाहिँ त्यतिखेर नै जेलमा परेका कुराहरू हामी त्यहाँनिर पाउन सक्छौँ। एउटा स्पष्टीकरणको लागि तपाईँले मत्ती 4 अध्यायको 12 पदमा हेर्नुभयो भने यूहन्ना चाहिँ प्रचार गर्ने आरम्भमा, प्रचार गर्ने यात्रामा जिउँदै गर्दाखेरि यूहन्ना चाहिँ थुनामा परिसकेको कुराहरू हामी पाउँछौँ है। यूहन्ना चाहिँ प्रचार गर्ने क्रममा जेलखानामा परेको छ। त्यस पछाडि चाहिँ येशू चाहिँ प्रचारमा लागि परेको कुराहरू हामी पाउँछौँ। अनि 14 पदमा आइसके पछाडि यहाँ यो घटनालाई पढ्दै गर्दाखेरि यूहन्ना चाहिँ यतिखेर मरिसकेको छ है। यस कारणले गर्दा बप्तिस्मा दिने यूहन्नाको मृत्यु भनेर टपिकमा दिएको छ। र त्यस बेला चाहिँ गलील प्रदेशक शासक हिरोदले चाहिँ येशूको कृतिलाई सुनेको कारणले गर्दाखेरि हिरोद राजाले त्यहाँका भारदारहरूलाई, उसको काम गर्ने व्यक्तिहरूलाई चाहिँ भन्दैछ, यिनी चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्। हेर्नुहोस् है त, येशूको आश्चर्य काम, कृतिहरू, येशूले गर्नुभएको कामहरू सुनेर चाहिँ येशूलाई देखेर चाहिँ येशूको ठाउँमा चाहिँ हिरोदले कसलाई देख्दैछ? यिनी चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्। किन भन्दाखेरि चाहिँ हिरोद राजाले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई चाहिँ मार्न खोजेका थिए अथवा मार्न चाहेका थिए। यस कारणले गर्दाखेरि त्यति यो घटनामा आइसक्दा चाहिँ आज हिरोद राजाले यूहन्नालाई चाहिँ उसको शिर काटेर मारिसकेको कुरालाई हामी बुझ्न सक्छौँ है। शिर काटेर मारिदिइसकेका कुराहरू हामी बुझ्न सक्छौँ। अनि यहाँनिर हिरोद राजाले के भन्दैछ? येशूको कृति सुनेर उनका भारदारहरूलाई यसरी भन्दैछ, उनी चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्। येशूलाई चाहिँ आज हिरोदले के भन्दैछ? उनी चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्, उनी मृतकबाट जीवित भएका छन्, यसकारण शक्तिमा यी कामहरू उनीद्वारा भइरहेको छ। हेर्नुहोस् है त, त्यतिखेरको समय हिरोद राजाले यहाँनिर किन यो कुरा भन्दैछ? उनी चाहिँ मृतकबाट जीवित भएका छन्, यसकारण शक्तिमा यी कामहरू उनीद्वारा भइरहेछन्। आज येशूको ठाउँमा येशूलाई चाहिँ हिरोद राजाले के भन्दैछ त? यूहन्ना भनेर भन्दैछ। अनि त्यतिखेरको समयमा हिरोदले चाहिँ यहाँ मृतकबाट जीवित भएका छन् भन्ने शब्दलाई किन प्रयोग गरे भन्दाखेरि चाहिँ आज मृतकबाट है पुनरुत्थान भएका मानिसहरू चाहिँ शक्तिशाली हुन्छन् भन्ने कुराहरूमा विश्वास गर्थे। यस कारणले गर्दाखेरि हामी पाउँछौँ नयाँ करारको समयमा चाहिँ जिउँदो मानिसको शक्ति भन्दा त्यो मानिस मरेपछि त्यसको आत्माको शक्ति बढी हुन्छ भन्ने गर्थे है। अनि यहाँनिर हिरोद राजाले एउटा शब्द चलाएको छ, उनी मृतकबाट जीवित भएका छन्, यसकारण शक्तिमा यी कामहरू उनीद्वारा भइरहेको छ भनेर चाहिँ यहाँनिर हिरोद राजाले चाहिँ येशूको ठाउँमा यूहन्नालाई देखेका कुराहरू हामी पाउँछौँ। यूहन्नालाई चाहिँ अलरेडी शिर काटेर मारिएको थियो। अनि त्यही कुरा चाहिँ हिरोद राजाले यहाँनिर बताइरहेको कुराहरू हामी पाउँछौँ। नयाँ करारको समयमा जिउँदो मानिसको शक्ति भन्दा त्यो मानिस मरेपछि त्यसको आत्माको शक्ति बढी हुन्छ भन्ने गर्थे। यसै कारणले हिरोद राजाले पनि त्यसरी नै विचार गरेका छन्, कारण हिरोद राजाले यूहन्नाको शिर काटेर मारेका थिए। र यहाँ हिरोद राजाले यीशुको कृति सुनेपछि उनका भारदारहरूलाई भने उनी बप्तिस्मा दिने यूहन्ना हुन्, उनी मृतकबाट जीवित भएका छन् भन्ने हिरोद राजाले यीशुलाई यूहन्ना भनेका कुराहरू हामी पाउँछौँ। मैले केही पोइन्टहरू लेखेका थिएँ है त, त्यो कारणले म पढ्दैछु, मैले बाइबलबाट पढिरहेको छुइनँ। यहाँनिर तपाईँले पाउनुभयो होला है, आज यूहन्नाको शिर काटेर मारेका थिए र यहाँ हिरोद राजाले चाहिँ यीशुको कृति सुनेपछि उनका भारदारहरूलाई के भने त, उनी चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्, उनी मृतकबाट जीवित भएका छन् भन्ने हिरोद राजाले यीशुलाई यूहन्ना भनेका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अब मैले यो दुई पदमा यतिमै राखेँ। अब यहाँनिर चाहिँ हिरोद राजाले चाहिँ आज ख्रीष्टको कृतिलाई सुने पछाडि येशूको ठाउँमा चाहिँ आज यूहन्नालाई देखेका कुराहरू हामी पाउँछौँ। मरेका मानिस चाहिँ त्यतिखेरको समयमा, आज नयाँ करारको समयमा चाहिँ जिउँदो मानिसको भन्दा पनि मरेर बौरी उठेको मानिसको शक्ति चाहिँ एकदमै शक्तिशाली हुन्छ र ती मानिसहरूद्वारा चाहिँ परमेश्वरको काम भएको हो भन्ने कुरो चाहिँ हिरोद राजाले यहाँनिर यसरी बोलेका कुराहरू हामी पाउँछौँ। 3 पदमा, किनभने हिरोदले आफ्नो भाइ फिलिपको स्वास्नी हेरोदियासका खातिर यूहन्नालाई पक्री बाँधेर कारागारमा हालिदिएका थिए। हेर्नुहोस् है, यूहन्नाले हिरोदलाई यसो भनेका थिए, तपाईँले तिनलाई स्वास्नीको रूपमा राख्नु उचित हुँदैन। यसै कारण हिरोदले उनलाई मार्ने इच्छा गरेका थिए, तर जनतादेखि तिनी डराउँथे, किनभने तिनीहरूले उनलाई अगमवक्ता ठान्थे। अब तपाईँले 3 र 4 पद अनि 5 पदलाई हेर्नुहोस्। मैले 3 र 4, 5 पदलाई मैले पढिसकेँ। यहाँनिर एउटा एकदमै नमिठो घटना हामी पाउन सक्छौँ। यहाँनिर हामीले टपिकमा हेर्दै थियौँ बप्तिस्मा दिने यूहन्नाको मृत्यु। अब बप्तिस्मा दिने यूहन्नाको मृत्यु चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ 3, 4 पदमा यो कुरा स्पष्ट गरेर लेखिएको छ। यहाँनिर चाहिँ हिरोद राजाले चाहिँ आफ्नै भाइको श्रीमतीलाई चाहिँ विवाह गरेको कुराहरू हामी पाउँछौँ है। आफ्नै भाइलाई के भन्दैछ, किनभने हिरोदले आफ्नै भाइ फिलिपको स्वास्नी, जो स्वास्नीको नाम चाहिँ हेरोदियास भनेर भनिएको छ है त, हिरोदको आफ्नै भाइको स्वास्नी हेरोदियासलाई चाहिँ हिरोदले विवाह गरेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। यस कारणले गर्दाखेरि आज हिरोदले आफ्नै भाइको स्वास्नी हेरोदियासलाई विवाह गरेको कारणले गर्दाखेरि यूहन्नाले चाहिँ हिरोदको विरुद्धमा, व्यभिचारको विरुद्धमा बोलेको कारणले गर्दाखेरि यूहन्नालाई चाहिँ हिरोदले आज पक्रेर बाँधेर काने एउटा जेलखानामा लगाएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। यहाँनिर स्पष्ट दिएको छैन, तर हामी त्यही कुरालाई बुझ्न सक्छौँ। हेर्नुहोस् है त, किनभने हिरोदले आफ्नो भाइ फिलिपको स्वास्नी हेरोदियासको खातिर यूहन्नालाई पक्री बाँधेर कारागारमा हालिदिएका थिए। 3 पदमा हेर्नुहोस् त, ख खण्डमा, फिलिपकी स्वास्नी हेरोदियासका खातिर। आज हिरोदको आफ्नै भाइको नाम पनि त्यहाँनिर दिएको छ, फिलिपकी स्वास्नी भनेको छ। अनि स्वास्नीको नाम हेरोदियास, जो चाहिँ आफ्नै भाइको स्वास्नीलाई चाहिँ हिरोद राजाले विवाह गरेको कारणले गर्दाखेरि यूहन्नालाई चाहिँ पक्राउ गरेको छ भनेको छ। तर यहाँनिर वास्तविक कुरा बुझ्नु पर्दाखेरि चाहिँ आज किन चाहिँ यूहन्नालाई चाहिँ उसको शिर काटेर मारियो भन्दाखेरि चाहिँ यूहन्नाले चाहिँ हिरोदको जीवनमा चाहिँ आज यहाँनिर के बताइदिएको थियो, व्यभिचारको विरुद्धमा बोलिदिएका थिए। किन भन्दाखेरि चाहिँ हिरोद राजाले आफ्नै भाइको स्वास्नी विवाह गरेको थियो, अनि त्यो चाहिँ एउटा व्यभिचारको विरुद्धमा यूहन्नाले बताइदिएका थिए, भनिदिएका थिए। आज यूहन्ना चाहिँ एउटा अगमवक्ता थियो है। यूहन्ना चाहिँ एउटा परमेश्वरको आवाजलाई सुनेर बताइदिने प्रभुको दास थियो। यस कारणले गर्दा हिरोदले परमेश्वरको दृष्टिमा एकदमै गलत कुराहरू गरेको छ। आफ्नै भाइको स्वास्नी हेरोदियासलाई चाहिँ विवाह गरेको कारणले गर्दा यूहन्नाले चाहिँ आज है, आज व्यभिचारको विरुद्धमा बोलेको कारणले, बताइदिएको कारणले गर्दाखेरि चाहिँ हिरोद राजा रिसाएर चाहिँ यूहन्नालाई पक्रेर बाँधेर जेलखानामा हालिदिएका कुराहरू हामी पाउँछौँ। यस कारणले गर्दा यूहन्नाले हिरोदलाई यसो भनेका थिए, तपाईँले तिनलाई स्वास्नीको रूपमा राख्नु उचित हुँदैन। हेर्नुहोस् है त, 4 पदमा यूहन्नाले हिरोदलाई भनिरहेको छ, तपाईँले चाहिँ फिलिपको स्वास्नी, तपाईँको आफ्नै भाइको स्वास्नीलाई चाहिँ स्वास्नीको रूपमा राख्नु उचित हुँदैन, यो चाहिँ राम्रो होइन भनेर चाहिँ भनिएको कारणले गर्दाखेरि आज हिरोद राजाले चाहिँ यूहन्नालाई मार्ने इच्छा गरेको छ, षड्यन्त्र गरेको कुराहरू हामी पाउँछौँ, मार्ने इच्छा गरेको कुराहरू हामी यहाँनिर 3, 4 र 5 पदमा यो कुरालाई हामी देख्न सक्छौँ। तब तर जब हिरोदको जन्मदिन आयो तब हेरोदियासकी छोरीले तिनीहरूका बीचमा नाचेर हिरोदलाई प्रसन्न तुल्याई। हेर्नुहोस् है त, यो चाहिँ हिरोद र हिरोदको आफ्नै भाइको स्वास्नीबाट, हेरोदियासकी स्वास्नीबाट जन्म भएको छोरी चाहिँ यहाँनिर हिरोदको जन्म दिवसमा चाहिँ आज नाचेका कुराहरू हामी बुझ्न सक्छौँ। छोरीले तिनीहरूका बीचमा नाचेर हिरोदलाई प्रसन्न तुलाई। त्यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गरे। हेर्नुहोस् है त, आज हिरोद र हेरोदियासकी छोरीले चाहिँ हिरोदको जन्म उत्सवमा चाहिँ नाचेर खुसी मनाएर चाहिँ आफ्नो बुवालाई केही कुरा माग गरेको कुराहरू हामी पाउँछौँ। अनि हिरोद राजाले पनि यहाँनिर प्रतिज्ञा गरेको छ, आज उसले जे मागे पनि म त्यो कुरा दिन तयार छु भनेर प्रतिज्ञा गरेको कारणले गर्दाखेरि यहाँनिर एउटा ठुलो घटना घटेको छ। अनि के भने त 8 पदमा, तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भने, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई त्यही थालमा दिनुहोस्। तब राजा शोकित भए तापनि आफ्नो शपथ र अतिथिहरूको कारण तिनले त्यसै गर्न हुकुम दिए र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए अनि उनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दियो। त्यसले त्यो आफ्नो आमा कहाँ ल्याई। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृत शरीर लगेर गाडे अनि तिनीहरूले गएर येशूलाई खबर दिए। हेर्नुहोस् है, कस्तो है एकदमै मनै छुने घटना हामी यहाँनिर देख्न सक्छौँ। 14:1-12 पदसम्म हामीलाई पनि चुनौतीको घटना छ है। आज हामीले सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू पनि यहाँनिर छ अनि एकदमै गर्नु नहुने कुराहरू पनि हामीलाई चुनौतीको वचन छ। 14:1-12 पदसम्म यहाँनिर चाहिँ एकदमै ठुलो घटना घटेको कुराहरू हामी पाउँछौँ। एउटा एक अगमवक्ताको हत्या भएको कुरालाई हामी बुझ्न सक्छौँ है। आज पनि अहिलेको शताब्दीमा पनि मण्डलीहरूमा मात्र होइन, आज विश्व देशभरि नै परमेश्वरको साँचो प्रभुको आवाजलाई सुनेर बताइदिने अगमवक्ताहरूलाई त्यसै गरेर नाश गरिरहेका कुराहरू पहिलेका इतिहासमा हामी धेरै ठाउँमा घटनाहरू हामी पाउन सक्छौँ है, पाउन सक्छौँ। र आजको शताब्दीमा पनि त्यस्ता अगमवक्ताहरूलाई कतिले मन पराउँदैन, जसले प्रभुको आवाजलाई सुनेर जब मण्डलीलाई बताइदिन्छ, जब विश्वमा भएको घटनाहरूलाई भनिदिन्छ, कसैको जीवनलाई देखाइदिन्छ, पापका कुरालाई देखाइदिन्छ भने आज सत्य कुरालाई कति मान्छेले आज पचाउन नसकेको कारणले गर्दाखेरि आज उनीहरूलाई हत्या गरिदिएको कुराहरू हामी बुझ्न सक्छौँ। यहाँनिर त्यही घटना घटेको छ। हिरोद राजाको जीवनमा यूहन्ना अगमवक्ताले व्यभिचारको विरुद्धमा अगमबाणी अथवा बोलिदिएको कारणले गर्दाखेरि आज हिरोद राजाले चाहिँ यूहन्नालाई मार्ने इच्छा गरेको कुराहरू हामी पाउँछौँ है, मार्ने इच्छा गरिदिएको कुराहरू हामी पाउँछौँ। त्यति मात्र होइन, आज यहाँनिर ठुलो एउटा घटना घटेको छ, जुन कुरा चाहिँ एउटा बाबा र आमाले है आज गर्नु नहुने कुराहरू चाहिँ एउटा आमाबाट एउटा सानो बालकले एउटा निर्दोष साथले एउटा के भनौँ डरलाग्दो कामहरू गरेका कुराहरू हामी यहाँनिर देख्न सक्छौँ है। यस कारणले गर्दाखेरि हिरोदले आफ्नै भाइकी स्वास्नी हेरोदियासलाई विवाह गरेका थिए र यूहन्ना अगमवक्ताले यस व्यभिचारको कामको विरुद्धमा यूहन्नाले बोलेका थिए। यस कारणले गर्दाखेरि चाहिँ हिरोद राजाले यूहन्ना अगमवक्तालाई चाहिँ जेलखानामा हालिदिएका कुराहरू हामी पाउँछौँ। त्यति मात्र होइन, हिरोद र हिरोदको स्वास्नीले चाहिँ यूहन्ना अगमवक्तालाई षड्यन्त्र गरेर आफ्नै जन्म उत्सवमा चाहिँ एउटा छोरीले माग गरेको कुरामा चाहिँ आफ्नै जन्म दिने आमाले त्यो सानो बालिकालाई चाहिँ एउटा सिकाएर है एउटा यूहन्नाको टाउकोलाई चाहिँ मागेका कुराहरू हामी पाउँछौँ। कसैको जीवनलाई चाहिँ मृत्युमा माग गरेका कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। यस कारणले गर्दाखेरि आज हामीले सिक्नुपर्ने र बुझ्नुपर्ने यो अध्ययनबाट चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरका अगमवक्ता र प्रचारकहरूको है, प्रचारकहरूको यहाँनिर के भनेको छ, हप्काइबाट मानिसहरूले के फाइदा पाउँछन् कि अथवा दुःख मान्छन्। परमेश्वरका अरू धेरै जसो भक्त सेवकहरूले जस्तै यूहन्नाले असल गरेर पनि खेदो र यातना पाए। हेर्नुहोस् है त, अघि मैले सुरुमा भन्दै थिएँ, आजको दिनको मण्डलीहरूमा, आजको शताब्दी विश्वव्यापीहरूमा पनि आज प्रभुका असल प्रभुका अगमवक्ताहरू जसले चाहिँ साँच्चै प्रभुको आवाजलाई सुनेर पापका कुराहरूलाई देखाइदिन्छ, औलाइदिन्छ है, त्यो कुरालाई पचाउन नसकेर मन नपराएर चाहिँ उनीहरूले चाहिँ अगमवक्ताहरूलाई सताउने कामहरू गर्छ। उनीहरूले असल गरेर पनि खेदो र यातना पाएका कुराहरू आज यूहन्ना अगमवक्ताको जीवनमा हामी यो कुरालाई देख्न सक्छौँ। आज पनि मण्डलीहरूमा अथवा संसारमा कतिचोटि यस्तै भइरहेको हुन्छ है। आज यहाँनिर यो वचनबाट हामी बुझ्न सक्छौँ, कतिचोटि आज अगमवक्ताहरूले हाम्रो जीवनमा असल कुराहरू भनिदिँदा मात्रै हामी त्यो कुरालाई पचाइरहेका हुन्छौँ, हामी धन्यवादी भइरहेका हुन्छौँ। तर जब अगमवक्ताले पापका कुरालाई देखाइदिन्छ, हाम्रो जीवनमा भनिदिन्छ, आत्माका कुराहरू देखाइदिन्छ, हाम्रो भित्र भएका दुर्बलताको कुराहरू देखाइदिन्छ, त्यतिखेर हामी त्यो कुरा पचाउन सक्दैनौँ अनि हामी दुखित हुन्छौँ, हामी निराश हुन्छौँ र उनीहरूको विरुद्धमा हामी बोल्न थाल्छौँ। यहाँनिर हेरोद राजाले यूहन्ना अगमवक्तालाई विरोधमा मात्रै बोलेन, तर उसलाई चाहिँ जेलखानामा लगाएर एउटा सानो नानीलाई एउटा आफ्नै आमाले सिकाएर यूहन्ना अगमवक्ताको शिर चाहिँ मागेका कुराहरू हामी पाउँछौँ। एउटा असल अगमवक्ता जसले चाहिँ प्रभुको आवाजलाई, स्वर्गीयको कुरालाई सुनेर मण्डलीलाई बताइदिने, आफ्नो देशमा बताइदिने, देशमा के हुँदैछ, मण्डलीमा के हुँदैछ, असल र खराबका कुराहरू भनिदिने अगमवक्ताको शिर चाहिँ आज यहाँनिर काटिएको कुराहरू हामी पाउँछौँ। आज यसै कारणले गर्दा हामीलाई पनि चुनौती छ कि आज पनि मण्डलीहरूमा अथवा संसारमा कतिचोटि यस्तै भइरहेको छ, यस्तै भइरहेको छ। र पहिलो च्याप्टरबाट हामीले जान्नुपर्ने कुराहरू यो स्त्रीबाट अनि उसको बाबाबाट, उसको आमाबाट जुन कुराहरू नहुनु पर्ने कुरा चाहिँ एउटा सानो छोरी जसको हात चाहिँ निर्दोष छ, उसलाई चाहिँ सिकाइएर एउटा दोषी बनाएका कुराहरू हामी देख्छौँ। जो चाहिँ निर्दोष, जसले चाहिँ पापै गरेको छैन, जसले चाहिँ गल्ती नै गरेको छैन, त्यस्ता प्रभुको दास अगमवक्ता मारिएका कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। र भन्दै हामी पहिलो च्याप्टरलाई यहीँ राख्नेछौँ र दोस्रो च्याप्टरमा म जानेछु। 13 पददेखि। जब येशूले, दोस्रो च्याप्टर चाहिँ येशूले 5000लाई खुवाउनु भएको, जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। 13 पदमा तपाईँहरू कन्फ्युज नहुनुहोस्, कन्टिन्यूली हेर्दाखेरि 12 पद र 13 पदलाई हामीले एउटै सन्दर्भमा पाउन सक्छौँ। जब येशूले त्यो घटनालाई सुन्नुभयो नि, पक्कै पनि येशू चाहिँ दुखित हुनुभयो। अनि उहाँ चाहिँ के गर्नुभयो त? उहाँ चाहिँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। 16, तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्रै छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भएर उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। हालेलुया। हामी चाहिँ यसमा परमेश्वरलाई हालेलुया भन्नेछौँ। परमेश्वरको स्तुति होस् है। हाम्रो प्रभु येशू चाहिँ अचम्मको काम गर्नुहुने परमेश्वर, असम्भवलाई पनि सम्भव तुल्याउनु हुने परमेश्वर। यो कुरालाई हामी दोस्रो च्याप्टरमा हामी देख्न सक्छौँ। किनकि यहाँनिर के भएको छ त? 5 रोटी र 2 माछालाई स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिँदै गर्नु हुँदाखेरि आज त्यो रोटी भाँचेर चेलाहरूलाई दिँदै गर्दाखेरि चाहिँ 5वटा रोटी र 2 माछाबाट चाहिँ आज पुरुषहरू चाहिँ कति मात्रै थिए? 5000हरू थिए भनेको छ। अब केटाकेटी र स्त्री त हामीले गन्ती नै नगरौँ, यहाँ गन्ती नै गरेको छैन, तर पुरुषहरू चाहिँ 5000 थिए भनेर भन्दछ। भनेपछि 5वटा रोटी र 2टा माछाले 5000 पुरुष अनि एक्स्ट्रा बालक र स्त्रीहरूलाई खुवाएको कुराहरू हामी यहाँनिर यो घटनालाई देख्न सक्छौँ। घटना नभनौँ, ख्रिस्ट येशूले आश्चर्य कामहरू, अचम्मको कामहरू, मिरकल्सको कामहरू गरेको कुराहरू दोस्रो च्याप्टरमा हामी पाउँछौँ। तर यहाँनिर एउटा कुरालाई हामी के कुरा देख्न सक्छौँ भन्दाखेरि आज येशूले है, आज त्यहाँनिर जब भिडले येशूलाई पछ्याइसके पछाडि के भयो त त्यहाँनिर येशूले चेलाहरूले येशूलाई यसरी भन्दैछ, साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँका आए 15 पदमा, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, यो डरलाग्दो ठाउँ छ, समय सकिसक्यो गुरुज्यू, भिडलाई बिदा दिनुहोस् भनेर चाहिँ चेलाहरूले चाहिँ आज येशूलाई यसरी बताएका कुराहरू हामी पाउँछौँ। तर यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। यहाँनिर विशेष गरेर 15 पदमा चाहिँ चेलाहरूले येशूलाई गएर बताउँदैछ, अब समय ढलिसक्यो, यो चाहिँ डरलाग्दो ठाउँ छ, अब भिडलाई बिदा दिनुहोस् अनि यिनीहरूलाई यो कुरा पनि बताइदिनुहोस् कि गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा खाउन् भनेर चाहिँ भनिदिनुहोस् भनेर चाहिँ यो कुरा भन्दै गर्दाखेरि येशूले चेलाहरूलाई भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो तिनीहरूलाई जानु आवश्यक छैन है, आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। यो कुरा भन्दै गर्दाखेरि चेलाहरू चाहिँ छक्क परेको कुराहरू हामी पाउँछौँ है। चेलाहरू छक्कै परेको छ, किन भन्दाखेरि चाहिँ चेलाहरूसँग केही पनि थिएन, खाने भोजनहरू थिएन, उनीहरूसँग 5वटा रोटी र दुईटै माछा मात्रै थिए, जसलाई चाहिँ दुई तीनजनालाई बाहेक पुग्दैन थियो। यस कारणले गर्दा येशूले त्यो प्रति उत्तर दिँदै गर्दाखेरि चेलाहरू चाहिँ यहाँ अवाक्क भएको कुराहरू हामी पाउँछौँ। 17 पदमा तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्रै छन् भनेर भन्दैछ। अनि उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ भनेर भन्नुभयो। आज उनीहरूसँग जति थियो, जे थियो है, त्यो कुरा चाहिँ ख्रिस्ट येशूले मागेका कुराहरू हामी पाउँछौँ 18 पदमा। अनि त्यही भएको कुरालाई चाहिँ येशूले मागिकन चाहिँ के गर्नुभयो त, स्वर्गतिर हेरेर धन्यवाद दिएर त्यो रोटीहरू भाँचेर चाहिँ चेलाहरूलाई दिनुभयो। अनि त्यही कार्यबाट चाहिँ ख्रिस्ट येशूले अचम्मको काम गरिकन 5वटा रोटी र 2टा माछाबाट चाहिँ अरू डालाभरि उब्रे भनेको छ। उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए भनेर भनेको कुराहरू हामी पाउँछौँ। अब यो दोस्रो च्याप्टरबाट चाहिँ हामी के खण्डन पाउँछौँ भन्दा, के कुरालाई सिक्छौँ भन्दाखेरि चाहिँ हामीले एउटै कुरा सिक्न सक्छौँ कि कतिचोटि आज हामीले हाम्रो जीवनमा पनि है, हामीले हाम्रो जीवनमा पनि हाम्रो परिस्थितिलाई हेर्न पुग्छौँ, कतिचोटि हाम्रो अभावलाई हेर्न पुग्छौँ, कतिचोटि हामीसँग छैन भन्ने कुरालाई देखि पठाउँछौँ। येशूको शक्तिलाई, येशूलाई हेर्नुभन्दा पनि येशूले चाहिँ असम्भवलाई सम्भव बनाउनु सक्नुहुन्छ भन्ने कुरालाई जान्नुभन्दा पनि, त्यो कुरालाई हेर्नुभन्दा पनि कतिचोटि चाहिँ हामी पनि ती चेलाहरूले जस्तै हामी अवक्क भई पठाउँछौँ है। हामीसँग खानेकुरा छैन, यो हुन सक्दैन भन्ने परिस्थितिमा हामी पुगी पठाउँछौँ। तर आजको दोस्रो च्याप्टरले के सिकाउँछ भन्दाखेरि चाहिँ आज यहाँनिर येशूले आफ्ना चेलाहरूसँग जे भएको थियो त्यो मागेर लिनुभयो। यसरी नै येशूले हामीसँग जे जति छ त्यो पनि माग्नुहुन्छ। सायद हामीसँग धेरै छन्, म धेरै छैन, म गरिब छु भनेर हामी भन्छौँ, हाम्रो मण्डली पनि गरिब छ। तर येशू भन्नुहुन्छ तिमीसँग जे छ मलाई देऊ। अनि जब हामी उहाँको आज्ञा पालन गर्छौँ र थोरै भए तापनि हामीसँग जे जति छ त्यो अरूहरूलाई बाँड्न तयार छौँ, तब उहाँले हाम्रो जति छ त्यसलाई लिनुहुनेछ र त्यसलाई चलाएर ठुलो काम गर्नुहुनेछ। यसकारण हामी आफूसँग भएका सरसामानतिर हेरेर अथवा हाम्रो परिस्थितिलाई हेरेर हामी यो कुराहरू काम गर्न सक्दैनौँ भनेर हामी थकित नहौँ, बरु हामी येशू र उहाँको शक्तितिर हेरौँ र उहाँले ती सबै सफल गर्नुहुन्छ। हालेलुया। आज यहाँनिर यही कुरालाई हामी सिक्न सक्छौँ दोस्रो च्याप्टरबाट, किनभने येशूले 5000लाई खुवाउनु हुँदै गर्दाखेरि, आज भिडले येशूलाई पछ्याउँदै गर्दाखेरि, आज येशूले चाहिँ जहिले पनि भिडलाई हेरेर दयाले भर्नुहुन्थ्यो, भिडलाई ठिटाउनुहुन्थ्यो, उहाँले प्रेम गर्नुहुन्थ्यो। यस कारणले गर्दा पछ्याउँदै गर्दा साँझ परिसकेको थियो, तर चेलाहरूले के भन्दैछ, अब भिडलाई बिदा दिनुहोस्, अब यो ठाउँ चाहिँ डरलाग्दो छ, अब भिडलाई चाहिँ तपाईँले बिदा दिनुहोस्, अब यिनीहरूलाई भन्नुहोस् आफ्नो गाउँमा गएर, गाउँ गाउँमा गएर चाहिँ आफ्नो लागि खानेकुरा प्रबन्ध गर भनेर भन्दै गर्दा येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, खाना चाहिँ तिनीहरूलाई तिनीहरूले नै यिनीहरूलाई खाना दिनुपर्छ भनेर चेलाहरूलाई उल्टै भन्नुभएको छ। यिनीहरू जानु आवश्यक छैन फर्केर, अब खानुको लागि भोजन चाहिँ तिमीहरूले नै यिनीहरूलाई दिनुपर्छ भनेर भन्दै गर्दा चेलाहरू यहाँनिर पक्कै पनि अचम्म मानेको कुरालाई हामी बुझ्न सक्छौँ। अनि यहाँनिर के भयो त? उनीहरूसँग केही पनि थिएन, तर 5वटा रोटी र दुईटै मात्रै माछा थियो। त्यो कुरालाई जब येशू ख्रीष्टले माग्नुभयो अनि उनीहरूले येशूको आज्ञा पालन गरेर जब दिए, आफूसँग जे छ त्यो कुरा येशूको अगाडि लगेर टक्राए, आज्ञा पालन गरे, अनि त्यहाँबाट येशूले के गर्नुभयो? अचम्म र आश्चर्यको काम गर्नुभयो। 5वटा रोटी दुईटा माछाबाट 5000 पुरुषहरूलाई खुवाए, तर त्यहाँ स्त्री र बालकहरूको गन्ती गरिएको छैन। भनेपछि यहाँनिर ख्रीष्ट येशूले आश्चर्यको कामहरू गर्नुभएको छ। आज दोस्रो च्याप्टरबाट हामी प्रत्येक बाइबल अध्ययन गर्ने आजको बेलुकी हामी प्रत्येक जनहरूलाई यही उत्साह छ कि कतिचोटि हामी पनि चेलाहरू जस्तै भइपठाउन सक्छौँ होला, तर हामीलाई आजको दोस्रो च्याप्टरबाट यो उत्साह छ, हामी पनि कतिचोटि हामीसँग भएको सरसामानतिर हेरेर कतिचोटि हामी थाकित भइपठाउँछौँ होला, कतिचोटि हामीसँग सम्भव छैन, यो कुरा हामी गर्न सक्दैनौँ, हामी यो कुराहरू गर्नै सक्दैनौँ भनी पठाउँछौँ होला। तर त्यो कुरालाई नहेरेर, हाम्रो परिस्थितिलाई नहेरेर, हामीसँग भएका चिजबिजलाई नहेरेर हामी चाहिँ जब ख्रीष्ट येशूलाई हेर्छौँ, हामी थाक्दैनौँ, हामी जीवित परमेश्वरलाई हेर्छौँ भने ती सबै काम चाहिँ उहाँले नै गर्नुहुनेछ भन्ने कुरा आज हामी बुझ्न सक्छौँ। र तेस्रो च्याप्टरमा हामी जानेछौँ, येशू पानीमाथि हिँड्नु भएको 22 पददेखि हामी 36 सम्म। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाग्नुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेका थियो। अनि हावा उल्टो बगेका हुनाले डुङ्गा चालको चपेटामा परेको थियो। बिहान 3 बजीतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। 29मा उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गनेसरतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाएर मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रका छेउ मात्र भए पनि छुन पाऊ भनी उहाँलाई बिन्ती गरेर जतिले छोए तिनीहरू निको भए। आमेन। आज हामी पनि येशूको वस्त्रलाई छुने हाम्रो विश्वासलाई उठाउँछौँ भने हामी पनि निको हुन सक्छौँ। अन्तिमको च्याप्टरले यसरी एन्डिङ गरेको कुराहरू हामी पाउँछौँ। तेस्रो च्याप्टरमा हामी यस्तो घटनालाई हामी देख्न सक्छौँ, येशू चाहिँ पानीमाथि हिँडेर आउनु भएको पत्रुसले देखेका छन् है, आज चेलाहरूले देखेका छन्। तर त्यहाँनिर येशू पानीमाथि हिँड्दै गर्दा है, त्यो नौकामा, त्यो समुद्रको छेउमा, चेलाहरूको नौकामा छेउमा जाँदै गर्दाखेरि पत्रुसले जब येशूमाथि नजर लगाएर हेरे अनि उनले चाहिँ येशूलाई भूत देखेका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि यहाँनिर जब येशू चाहिँ समुद्रमा हिँडेर जाँदै गर्दाखेरि आज है उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ भूत देखेका कुराहरू हामी पाउँछौँ, उनीहरू चाहिँ डराएको कुराहरू हामी पाउँछौँ। अनि यो कुरा जब येशूले थाहा पाउनुभयो, येशूले चाहिँ उनीहरूलाई के भने त? येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। हेर्नुहोस् है त, आज त्यहाँनिर चाहिँ एउटा कुरालाई हामी, एउटा घटनालाई हामी त्यहाँनिर देख्न सक्छौँ कि डुङ्गामा त्यति बेलासम्म चाहिँ किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो भनेर यहाँनिर बाइबलले बताउँछ कि चेलाहरू चाहिँ डुङ्गामा चढेर उनीहरू चाहिँ यात्रा गरिरहेको कुरालाई हामी देख्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ एउटा है छालको चपेटामा परेका कुरालाई हामी देख्न सक्छौँ। ठुलो छालहरू आएको, हावा हुन्डरी आएको कुरालाई हामी त्यहाँनिर बुझ्न सक्छौँ। अनि त्यो समयमा चाहिँ 3 बजेको थियो भनेर 25 पदले भन्छ। समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो? हेर्नुहोस् है, समुद्रमा चाहिँ नौकामा चाहिँ चेलाहरू यात्रा गरिरहेका थिए, हिँडिरहेका थिए। अनि त्यतिखेर चाहिँ 3 बजेको थियो। अनि येशू ख्रीष्ट चाहिँ जब जानुभयो समुद्रमा हिँडेर, अनि त्यतिखेर चाहिँ पत्रुसले आफ्नो दृष्टि येशूमाथि लगाउनु भयो। तर उनीहरूले के देख्दैछ? भूत भनेर भन्दैछ। अनि उनीहरू चाहिँ डराए र त्यो कुरा डराइसकेपछि उनीहरू चिच्याएर अनि 27 पदमा भन्छ, येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। हेर्नुहोस् है, पत्रुसले यति छिटो एउटा साहस निर्णय गरेको छ कि यति विश्वासलाई लिएर उसले भन्दैछ, यदि तपाईँ प्रभु हुनुहुन्छ भने मलाई पनि पानीमाथि आउने आज्ञा दिनुहोस् भनेर भन्दै गर्दा येशूले भन्नुभयो, आऊ भनेर भन्दाखेरि पत्रुस चाहिँ पानीमा ठम ठम हिँडेर गएको छ। तर ऊ हिँड्दै जाँदाखेरि आधी बिचमा पुगेर उसले के गर्यो? येशूलाई हेर्नुको साटोमा समुद्र र समुद्रको छाललाई हेरिपठाए। हेर्नुहोस् है त, आज येशूलाई हेर्नु, उसले सुरुमा त यदि तपाईँ प्रभु हुनुहुन्छ भने मलाई पनि पानीमाथि आउने आज्ञा गर्नुहोस् भनेर भन्नुभयो। तर आऊ भनेर येशूले जब भन्नुभयो, पत्रुस गएको छ। तर जाँदा जाँदै उसको हृदयमा के आयो? शङ्काका कुराहरू आएको छ, ऊ डराएको छ। उसले येशूलाई हेरेर जाँदै थियो सुरुमा त, तर बिचमा गएर चाहिँ उसले येशूलाई हेर्न छोडेर छाल र समुद्रलाई हेरेर डराए। उसको जीवनमा शङ्काका कुराहरू आए, उसको विश्वास चाहिँ डगमगाएको कुराहरू हामी पाउँछौँ। अनि त्यस पछाडि पत्रुस के भयो? आधी बिचमा गएर ऊ चाहिँ डुब्न लागेको छ, डुब्न लागेको छ। अनि डुब्दै गर्दाखेरि चाहिँ पत्रुसले के भन्नुभयो? पत्रुसले प्रभुलाई भन्दैछ, म डुब्न लागे है। उसले चिच्याएर भनेको छ, म डुब्न लागे, हे प्रभु मलाई बचाउनुहोस् भनेर भन्दाखेरि तब येशूले झट्टै हात पसारेर पत्रुसलाई चाहिँ हात पकाडेर निकालेको कुराहरू हामी पाउँछौँ। त्यति मात्रै होइन, अनि येशूले के शब्द प्रयोग गर्नुभयो? ए अल्पविश्वासी, किन शङ्का गर्यौ भनेर भनेको कुराहरू हामी पाउँछौँ। हेर्नुहोस् है त, आज तेस्रो च्याप्टरमा पनि हामी एउटै कुरा पाउन सक्छौँ। आज धेरै कुराहरू, एउटा मात्रै होइन, धेरै कुराहरू हामी बुझ्न सक्छौँ। पत्रुसले आज येशूलाई हेरेर समुद्रमा हिँडेर जाँदै थियो, तर आधी बिचमा पुगेर उसले चाहिँ त्यो छाल र समुद्रलाई हेरेको कारणले गर्दा ऊ चाहिँ विश्वासमा डगमगाएको छ। उसको त्यो विश्वास चाहिँ एउटा शङ्कामा परिणत भएको छ। सुरुमा चाहिँ येशूलाई हेरेर साहस गरेर त्यो विश्वासमा हिँड्दै थिए, तर त्यो विश्वास आधी बिचमा डगमगाएको कारणले गर्दा ऊ चाहिँ डुब्न लागेको कुराहरू हामी पाउँछौँ। तेस्रो च्याप्टरले आज हामी बाइबल अध्ययन गर्दै गर्दा हामी प्रत्येकलाई यो चुनौती र शिक्षा दिँदछ कि आज हामी पनि कतिचोटि हाम्रो विश्वासको दौडमा हिँड्दै गर्दा, हामी हाम्रो यो विश्वासी जीवनमा जिउँदै गर्दा, ख्रीष्ट येशूलाई हेरेर हिँड्दै गर्दा कतिचोटि हाम्रो जीवनमा पनि पत्रुसलाई झैँ आइलाग्दछ। पत्रुसलाई झैँ जस्तै हाम्रो जीवनमा पनि कतिचोटि समुद्रका छालहरू जस्तो, समुद्रमा आउने हुरी बतासहरू जस्तो हाम्रो जीवनमा पनि कतिचोटि आइदिन्छ। अनि त्यतिखेर हामी के गर्छौँ? आज हामी डुब्न लाग्छौँ, हाम्रो विश्वासहरू डगमगाइदिन्छ, हाम्रो विश्वासहरू चाहिँ शङ्कामा परिणत भइदिन्छ अनि हामी पत्रुस जस्तै डुब्न लाग्छौँ। तर पत्रुसले यहाँनिर अन्तमा के गरे? प्रभु मलाई बचाउनुहोस्, म डुब्न लागे भन्दाखेरि येशू ख्रीष्टले पत्रुसको हातलाई पक्रेर निकालेको छ। अनि येशूले भन्नुभयो, ए अल्प विश्वासी है, किन तिमीले शङ्का गर्यौ भनेर चाहिँ शब्द प्रयोग गरेका कुराहरू हामी पाउँछौँ। अब अन्तिम च्याप्टरबाट हामीलाई यही चुनौती र शिक्षा छ कि हाम्रो जीवनमा सबैभन्दा ठुलो विश्वासीको जीवनमा चाहिँ शङ्का भन्ने शब्द कहिले पनि हुनु हुँदैन। यो शङ्का भन्ने शब्द चाहिँ हाम्रो जीवन विश्वासी लाइफमा चाहिँ एउटा क्यान्सर जस्तो हो है। क्यान्सर मान्छेलाई लागिसकेपछि हतपत जाति हुँदैन है, कि त ऊ मरेर जान्छ, कि त ऊ लास्ट स्टेजमा पुगेर एकदमै पीडित अवस्थामा पुगेर जान्छ, कि त ऊ बाँच्छ होइन। आज हाम्रो विश्वासी लाइफमा पनि ख्रीष्टलाई हेरेर हिँड्दै गरेको अवस्थामा आज हाम्रो जीवनमा आदि बिचमा पुगेर शङ्काको कुराहरू जब आउँछ, हाम्रो विश्वास चाहिँ डगमगाउन थाल्छ, हाम्रो विश्वास चाहिँ है आज एउटा के भन्नु शङ्कामा परिणत हुन्छ भने हाम्रो जीवन पनि डुब्दछ। यस कारणले गर्दाखेरि हामीलाई यहाँबाट शिक्षा छ। तब पत्रुसले पहिले साहसले भरिएर पानीमा टेकेर पानीमाथि हिँड्दै येशूतिर बढ्न लागे, तर एकछिनपछि तिनको विश्वास डगमगायो। पत्रुसले आफ्ना आँखा यीशुबाट फर्काएर समुद्रका छालहरूतिर हेर्न लागे। येशू बतासहरू र छालका मालिक हुनुहुन्छ भनेर पत्रुसले बिर्से। आज तपाईँहरूले यो कुराहरू पाउन सक्नुहुन्छ मर्कुस 4:29 देखि 41 सम्म। यहाँनिर है पत्रुसले चाहिँ यो कुरा बिर्से कि येशू ख्रीष्ट चाहिँ समुद्र र छालको बतासको मालिक हुनुहुन्छ भन्ने कुरालाई बिर्से। यस कारणले गर्दा ऊ चाहिँ डुब्न लागेको छ। मर्कुस 4:39 देखि म 40 पदसम्म पढ्नेछु। तब उहाँ बिउजनु भएर बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, "शान्त हो, रोकिजा।" अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, "तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन?" यहाँनिर पनि विश्वासकै कुरा गरिएको छ कि अनि यहाँनिर पत्रुसले चाहिँ आज त्यो समुद्रमा हिँड्दै जाँदाखेरि आधी बिचमा गएर उसको विश्वास डगमगायो, उसको विश्वास चाहिँ शङ्कामा परिणत भयो। यस कारणले गर्दा ऊ डुब्न लागेको कुराहरू हामी पाउँछौँ। अनि येशूले अन्तिममा गएर पत्रुसलाई के भनेका छन्? "ए अल्पविश्वासी, तिमीसँग विश्वास छैन" भन्ने कुरालाई चलाएको छ। आज पत्रुसलाई यसरी प्रति उत्तर दिएका कुराहरू हामी पाउँछौँ। यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा पनि हामीलाई यही शिक्षा छ कि हामी पनि हाम्रो जीवनको यात्रामा विश्वासको जीवन जियाइमा हिँड्दै गर्दाखेरि कतिचोटि हाम्रो जीवनमा पनि आज शङ्काका कुराहरू आउँछ। यदि शङ्काका कुराहरू आउँछ भने हामी पनि पत्रुस जस्तै डुब्छौँ, पत्रुस जस्तै डुब्छौँ। तर आज हाम्रो शङ्का होइन, तर विश्वासको साथ येशूलाई हेरेर हिँड्छौँ भनेदेखिलाई येशूले हामीलाई निकाल्नुहुन्छ, येशूले हामीलाई साथ दिनुहुन्छ। यसै कारणले गर्दा यहाँनिर भनिएको छ, आज पत्रुसले के गरे? आफ्नो आँखा चाहिँ येशूबाट फर्काएर समुद्रका छालतिर हेर्न लागे। येशू बतास र छालका मालिक हुनुहुन्छ भनेर पत्रुसले बिर्से। अनि तिनी डुब्न थाले र येशूले तिनको हात समातेर डुङ्गामा ल्याउनु भयो। तब येशूले तिनलाई भन्नुभयो, "ए अल्पविश्वासी, किन शङ्का गर्यौ?" जब हामी पनि पत्रुसले जस्तै हाम्रा आँखा येशूबाट फर्काएर हाम्रा दुःख र फिक्रीहरूतिर हेर्छौँ, तब हामी अवश्य पनि डुब्नेछौँ। यदि येशू र उहाँका प्रतिज्ञाहरूमा विश्वास राख्छौँ भने हामी यस जीवनका बतास र छालहरूसित डराउने छैनौँ। आमेन। यहाँनिर एकदमै उत्साहका कुराहरू हामी पाउँछौँ। यदि हामी पनि है, आज हामी पनि पत्रुसले जस्तै आज बतास र छालहरूलाई हेरेर हिँड्छौँ भने चाहिँ हामी डुब्नेछौँ। तर आज हाम्रो जीवनमा आएका फिक्रीहरूलाई, बतासहरूलाई, समस्याहरूलाई, छालहरूलाई हेर्दैनौँ र उहाँको विश्वासको प्रतिज्ञाको वचनलाई हेरेर हिँड्छौँ भने चाहिँ आज हामी त्यस्ता छालहरूसित, त्यस्ता डरलाग्दो परिस्थितिहरूबाट हामी कहिले पनि डराउने छैनौँ भन्ने कुरालाई आज बेलुकी तपाईँ र मलाई यो बाइबल अध्ययनबाट उत्साह दिँदछ। हाम्रो जीवनमा पनि विभिन्न समस्याहरू परी हामी डुब्न लागेको बेलामा "हे प्रभु, मलाई बचाउनुहोस्" भनेर भन्दा प्रभुले हात बढाएर डुब्नदेखि हामीलाई बचाइदिनु हुनेछ भन्ने कुरा आज हामीले यहाँबाट सिक्न सक्छौँ। हुन्छ, मैले आजको वचन अध्ययनलाई यहीँनिर सकेँ र मैले वचनको समय पक्कै पनि धेरै नै लिएछु, 57 भइसकेको छ। म एकदमै छोटकारीमै जान खोज्छु, तर लामो भइपठाउँछ। यस कारणले गर्दाखेरि आज हामीले तिनवटा च्याप्टरबाट केही न केही पक्कै पनि सिकेका छौँ। पहिलो च्याप्टर बप्तिस्मा दिने यूहन्नाको मृत्यु। आज यहाँबाट हामीले एउटा चुनौती पाउँदै थियौँ। हामी चाहिँ त्यो सानो छोरीको बाबा आमाबाट हामी प्यारेन्टहरूलाई पनि चुनौती छ कि हामी चाहिँ त्यस्तो खालको प्यारेन्टहरू हुनु हुँदैन। कसैको आज जीवनलाई जीवन दिनुभन्दा पनि आज मृत्यु मागेका कुराहरू हामी पाउँछौँ। आज एउटा आमाले एउटा बालकलाई सिकाउनु पर्ने कुराहरू चाहिँ आज नसिकाएका कुराहरू, डरलाग्दो कुराहरू माग गर्न सिकाएको कुराहरू हामी पाउँछौँ। एउटा अगमवक्ता प्रभुको दासको मृत्युलाई मागेका कुराहरू हामी पाउँछौँ र प्रभुको आवाज सुन्ने अगमवक्तालाई आज शिर काटेर मागिएको छ, आज मारिएको कुरालाई हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि आज हामी प्रत्येक प्यारेन्टहरूलाई, आमा बाबाहरूलाई चुनौती छ अनि शिक्षा छ कि हामीले चाहिँ अरूलाई जीवन दिने सिकाउनु पर्छ, तर मृत्यु होइन भन्ने कुरा। अनि दोस्रो च्याप्टरमा यीशुले 5000लाई खुवाउनु भएको। आज हामी कतिचोटि हाम्रो जीवनमा है हामीसँग केही पनि हुँदैन होला, हामीसँग हामी रित्तो भएको अवस्थामा येशूले भन्नुभयो भने अब तिमीले के कुरा देऊ भनेर भन्दै गर्दाखेरि हामी कतिचोटि हाम्रो परिस्थितिलाई हेर्छौँ होला, हामीसँग नभएका कुरालाई हामी देख्छौँ होला, हामी रित्तिएको अवस्थामा हामीले आफैलाई देख्छौँ होला, अब हामीले के दिने, हामीसँग केही पनि छैन भनेर हामी भन्न पुग्छौँ होला। तर दोस्रो च्याप्टरबाट हामीलाई यही उत्साह छ कि आज हामीसँग जे छ त्यो कुरा ख्रीष्ट येशूलाई दिन्छौँ अनि उहाँमा आज्ञाकारिता भएर उहाँलाई त्यो कुरा दिन्छौँ भने त्यही कुराबाट ख्रीष्ट येशूले नयाँ काम गर्नुहुन्छ। आज त्यो कुरालाई हामी देख्छौँ। तेस्रो च्याप्टरबाट येशू पानीमाथि हिँड्नु भएको। तेस्रो च्याप्टरबाट चाहिँ हामीलाई धेरै चुनौती छ। आज हामी विश्वासी लाइफमा हाम्रो जीवनमा चाहिँ शङ्का भन्ने शब्द कहिले पनि आउन दिनु हुँदैन। बाइबलमा धेरै ठाउँमा शङ्काको विषयमा प्रचार गरेको छ। यदि तिमीले माग्छौ अनि शङ्का गर्छौ भने चाहिँ त्यो चाहिँ समुद्रको छाल जस्तै हुनेछ। तिमीले त्यो कुरा पाउँदैनौ, तिमीले पायौ भनेर पनि विश्वास नगर भनेर प्रभुको वचनले भनेको छ। आज यो शङ्काको विषयमा धेरै ठाउँमा लेखिएको छ। अनि हाम्रो जीवनमा विश्वासी लाइफमा चाहिँ कहिले पनि शङ्का भन्ने शब्द आउनु हुँदैन। आज विश्वासी लाइफमा मात्रै होइन, आज हाम्रो जीवन जिउने शैलीमा हरेक कुरामा यो शङ्का भन्ने शब्द कहिले पनि आउनु हुँदैन। जब शङ्का आउँछ नि हाम्रो जीवन कहिले पनि उन्नतिमा जान सक्दैन, कहिले मौलाएर जान सक्दैन, कहिले आशिषको कुराहरू हामी बन्न सक्दैनौँ भन्ने कुरालाई हामी देख्न सक्छौँ। यदि शङ्का गर्छौँ भने चाहिँ पत्रुस जस्तै हामी डुब्न लाग्छौँ। तर हामी शङ्का गर्दैनौँ, येशूलाई हेर्छौँ। आज जस्तो सुकै हाम्रो जीवनमा छालहरू आए तापनि, परिस्थितिहरू आए तापनि, अन्धकार आए तापनि येशूलाई हेरेर हामी हिँड्छौँ भने येशूले हामीलाई जहिले पनि सफलता दिनुहुन्छ भन्दै आजको वचन म यहाँ राख्न चाहन्छु। र यदि मैले वचनमा तलमाथि घटबड गरेँ भने, वचनदेखि म बाहिर गएँ भने मलाई क्षमा दिनुहोस् भन्दै यो समय फेरि पनि हाम्रो मनु बहिनीलाई सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो आदरणीय दिदीलाई ठुलो तालीको साथ हामी धन्यवाद दिँदैछौँ है। अनि एकदम आशिषितको वचन दिएर जानु भइसकेको छ है। म पनि एकदमै धेरै आशिषित भएको छु, धन्यवाद दिँदछु। धन्यवाद बाहेक अरू केही पनि दिन सक्दैनौँ हामीहरू साँच्ची है। अनि यस गरी अनि समय हाम्रो पास्टर बाबालाई दिन चाहन्छु। सुसमाचार, I mean, भोलिको भारहरूको लागि अनि अन्तिमको प्रार्थनाको निम्ति हाम्रो पास्टर पूर्णलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।
परमेश्वरलाई धन्यवाद होस् र सबैलाई पनि स्वागत गर्दै जय मसीह। र प्रभुले तपाईँ हामीलाई प्रशस्त आशिष दिनुभएको छ र परमेश्वरलाई धन्यवाद। र जो लिड गर्ने छोरी बहिनी मनुलाई पनि धन्यवाद र साथै हाम्रो चन्द्र बुहारीलाई पनि धन्यवाद। परमेश्वरको वचनबाट हामी धेरै कुराहरू हामीले अध्ययन गर्न पाएका छौँ र साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। र विशेष गरेर हामीले सुनेका छौँ र दिदी बहिनीहरूबाट नि विशेष गरेर त जीवन दिने पनि उहाँ नै हुनुहुन्छ र जीवन लिने पनि उहाँ नै हुनुहुन्छ। हालेलुया। हामीलाई थाहा छ दिदी बहिनीले जीवन पनि दिन्छन् भने मृत्यु पनि दिनेछ भन्ने कुरा त्यहाँ पाउँछौँ। र यसरी नै आज परमेश्वरको वचनबाट हामी सुनेका छौँ र हामीले तिनवटा एकदम मुख्य कुराहरूबाट हामीले थाहा पाएका छौँ। त्यो चाहिँ हो र कसैलाई जीवन दिनुपर्छ, मृत्यु दिनु हुँदैन भन्ने कुराहरूमा। र अर्को चाहिँ शङ्का नगर्ने, एकदमै हामी जस्तै परिस्थिति आए तापनि परमेश्वर हामीसँग हुनुहुन्छ भनेर हामीले एकदम विश्वास साथ अगाडि बढ्ने कुरामा हामी पाएका छौँ। र परमेश्वरलाई धन्यवाद। र आजको लास्टमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कुरा धेरै कुरा सिकेका छौँ र त्यसमा चाहिँ र हामीलाई पनि धेरै चुनौतीहरू छन्। हामीले दिनहरूमा एकदमै हामी अगाडि बढ्नको निम्तिमा विभिन्न बाधा समस्याहरू आउँछन्, तर पनि जस्तै परिस्थिति भए पनि हामी अगाडि बढेर छोड्नुपर्छ भन्ने कुरा लिएर। हालेलुया। र भन्दै समयलाई छौँ।
हालेलुया।
तपाईँ महान जो हुनुहुन्छ, तपाईँ अद्भुतकारी परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद टघाउँछौँ।
धन्यवाद। सर्वदयालु, सर्वज्ञानी अनि सर्वव्यापी अन्तर्यामी परमेश्वर, तपाईँ पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु।
र प्रभु विशेष गरेर प्रभु साँच्चै नै हाम्रो साँच्चै नै मनु बहिनी जो प्रभु फेरि पनि उहाँको जुन प्रभुमा एकदमै एउटा विश्वास योग्य भएर प्रभुमा अगाडि बढ्दै हुनुहुन्छ। प्रभु, तपाईँले आफ्नो छोरीलाई सहायता गरेर अझै पनि उहाँको परिवार भाइ पनि कमजोरी हुनुहुन्छ भनेर सुनेका छौँ। येशू भाइलाई पनि प्रभुले एकदमै नै प्रभुमा एउटा विश्वास योग्य हुन सकुन्, प्रभुमा एउटा आदरणीय जीवन जिउन सकुन्, हामी बिन्ती गर्दछौँ तपाईँसँग। प्रभु, उहाँलाई प्रभुमा फर्किने मन हृदय देऊ, पश्चाताप गर्ने, सेवका सङ्गतिमा निरन्तर लागि पर्ने र प्रभु तपाईँले त्यो मन, त्यो हृदय, त्यो विचार, त्यो भावना तपाईँले दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि बहिनीले जुन बहिनीहरूलाई प्रभुले डोर्याउँदै हुनुहुन्छ, बहिनीले प्रभु फेरि पनि सहायता गर। प्रभु, हामी प्रार्थना गर्दछौँ, ती नानीको जीवनबाट उहाँको बुबा आमाहरू बाँच्नुपर्छ। प्रभु, तपाईँले आफ्नो छोरीलाई त्यो नानीलाई सही मार्गमा डोर्याउनमा प्रभुले सहायता गर बिन्ती गर्दछु। त्यसरी प्रभु, हाम्रो साँच्चै नै हाम्रो पास्टर सुखको अनि प्रभु पास्टर आमा उहाँको छोरी यात्रामा हुनुहुन्थ्यो। प्रभु, उहाँहरू गएर प्रभु जुन आफ्नो कामहरू थियो सबै कुरोहरू बनाएर फेरि पनि फर्केर आफ्नो घरमा आउनुभएको छ। प्रभु, यात्रामा सफलता दिनुभयो। प्रभु, एक्सिडेन्ट, खतरा, जोखिम जस्ता यस्ता ठुल्ठुला दुर्घटनाबाट हजुरले सुरक्षा दिएर आफ्नो घरमा समयमा आउनमा प्रभुले सहायता र सफलता दिनुभएको लागि हजुरलाई हामी धन्यवाद दिन्छौँ। त्यसरी प्रभु, हाम्रो बहिनी रेजिना पनि बिमारी हुनुहुन्छ, हामीले सुन्यौँ प्रभु, किनभने हिजो उहाँले प्रभु एउटा सुई लाउनु भएको थियो कारण प्रभु, त्यस कारणले गर्दा उहाँ अलिक अस्वस्थ हुनुहुन्छ। येशू साँच्चै तपाईँको पवित्र घातले छुएर प्रभु सबै त्यो ज्वरोको आत्माहरू येशूको नाममा यही घडी निस्केर गएको छ र प्रभु तपाईँले आफ्नो छोरीलाई शरीरमा स्वस्थ, चङ्गाई, छुटकारा पाएर प्रभु तपाईँको महिमा हुन सके प्रार्थना गर्दछौँ। त्यसरी प्रभु हाम्रो साँच्चै नै बहिनी प्रभु फेरि पनि रेबिका बहिनीको लागि प्रार्थना गर्छौँ। प्रभु, बहिनी पनि बिमारी हुनुहुन्छ, उहाँ डायबिटिसको पेसेन्ट हुनुहुन्छ। अनि प्रभु साँच्चै नै येशूको रगतमा दाबी गर्छौँ। प्रभु, त्यो छोरीको शरीरमा आएका सबै रोग बिमारहरू येशू नासरतको नाममा यही घडी यही समय येशू तपाईँले चङ्गाई चङ्गाई गर्नुहुनेछ, छुटकारा दिनुभएको छ। हजुर, तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद। तपाईँका पवित्र घातले छुएर येशू तपाईँले आफ्नो छोरीको सबै रोगलाई तपाईँले हटाइदिएर प्रभु आफ्नो छोरीलाई शरीरमा स्वास्थ्य, चङ्गाई, छुटकारा पाएर प्रभु तपाईँको महिमा गर्न सकुन् भनी बिन्ती प्रार्थना गर्दछौँ। यसरी प्रभु आज मण्डली परिवारहरूमा प्रभु यो फ्यामिली डिभोसनमा जति पनि युनाइटेड फ्यामिली डिभोसनको परिवार छन्, मण्डलीहरू छन् प्रभु येशू तपाईँ राख्छौँ। तपाईँ सबै ती बिमारी छन् भने येशू तपाईँको पवित्र घातले छुएर सबै बिमारीलाई प्रभुले चङ्गाई गरिदिनु, छुटकारा दिनुहोस् र तपाईँको महिमा लिनुहोस् बिन्ती गर्दछु। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु आज विशेष गरेर लिड गर्ने छोरीलाई बहिनी मनलाई सहायता गर्नुभयो, धन्यवाद तपाईँलाई दिन्छौँ। साथै परमेश्वरको वचन बोल्ने हाम्रो बुहारी चन्द्रलाई सहायता गर्नुभयो, धन्यवाद प्रभु। मत्तीको पुस्तक प्रभु 14 अध्यायबाट हामीले सुनेका छौँ। येशू तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद, तपाईँले साँच्चै नै 5000लाई खुवाउनु भएको छ प्रभु, धन्यवाद। आज यी दिनहरूमा पनि तपाईँले महान कामहरू गर्नुहुनेछ। येशू तपाईँलाई धन्यवाद चढाउँछौँ। त्यसै तपाईँ पानीमाथि हिँड्नु भएको छ। आज कतिजना शङ्का गरेको कारणले गर्दा तिनीहरू डुब्न लागे, तर प्रभु तपाईँले भन्नुभयो शङ्का नगर भनेर। हो प्रभु, हाम्रो परिस्थिति जीवनमा पनि कस्तो हावा हुरी तुफानहरू आउँछ, विभिन्न समस्याहरू आउँछ, यी दिनहरूमा विभिन्न रोग र कष्टले मानिसलाई सताइरहेको छ। प्रभु साँच्चै नै आजको दिनहरूमा प्रभु तपाईँको वचन हामीलाई हौसला उत्साह दिएको छ। जस्तै अवस्था भए तापनि प्रभु हाम्रो तपाईँमा आस्था र भरोसा राखेर अझै प्रभुमा गहिरो र अगाडि बढ्ने त्यो शक्ति र सामर्थ्य दिनुहोस् भनी प्रार्थना गर्दछौँ। येशू तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनबाट हामी धेरै आशिषित भएका छौँ। प्रभु धन्यवाद। भोलिको दिन प्रभु जसको लिड छ प्रभुले सहायता गर। पवित्र आत्मा हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको शक्ति दिनुहोस्। हाम्रो बहिनी साँच्चै नै अनि प्रभु तपाईँ चाहिँ राख्छौँ, तपाईँलाई सहायता गर। प्रिस्किला बहिनीलाई, त्यसरी नै प्रभु पर्सीको विनोद अनि प्रभु पास्टर इसाक हुनुहुन्छ, त्यसरी नै माया अनि पास्टर आमा शान्ता हुनुहुन्छ। प्रभु तपाईँको वचन बोल्ने लिड गर्ने सबैलाई प्रभु पवित्र आत्मा तपाईँले शक्ति र सामर्थ्य दिनुहोस्। प्रभु तपाईँको वचन गहिरो र गोप्य कुराहरू प्रभु प्रस्तुत गर्नमा सहायता गरेर बिन्ती गर्दछु। प्रभु धन्यवाद तपाईँलाई दिन्छौँ। प्रभु धन्यवाद छ। अब प्रभु हामी फेरि बेला विसर्जन हुन्छौँ, तपाईँहरू प्रत्येकको साथमा रहनुहोस् प्रभु।
बिन्ती गर्दछौँ। प्रभु, आज कतिवटा ठाउँमा इन्डिया, नेपाल, भुटान, अरू कतिवटा ठाउँमा अहिले बिहानको समय छ भने प्रभु, क्यानाडामा, युनाइटेड स्टेटमा, अझ कतिवटा भागहरूमा प्रभु, फेरि पनि बेलुकाको समय छ। प्रभु, यो बिहान र बेलुकाको समय यो सबै तपाईँको सृष्टि अचम्मको छ, हामी वर्णन गर्न सक्दैनौँ। हजुर परमेश्वर, हामी धन्यवाद टक्र्याउँछौँ। प्रभु, बिहानको समयमा काम गर्ने, यात्राहरूमा जानेहरूलाई सहायता र सफलता दिनुहोस्। बेलुकाको समयमा अब आफ्नो आफ्नो ओछ्यानमा विश्राम लिन्छन्। प्रभु, तपाईँको अनुग्रह, तपाईँको सुरक्षा, तपाईँको शान्ति र तपाईँको शक्तिमा राख्नुहोस् भनी प्रार्थना गर्दछौँ। येशू प्रभु, तपाईँलाई धन्यवाद टक्र्याउँदै सम्पूर्ण जीवन, प्राण, आत्मा, शरीर सबै हजुरको हातमा जिम्मा दिँदै धन्यवाद टक्र्याउँदै बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा पिता, सुन तपाईँले ग्रहण गरिदिनुहोस्। आमेन, आमेन,
आमेन। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह बाजे।
जय मसीह।
जय मसीह।
जय
मसीह।
जय मसीह सबैजना, जय मसीह।
जय मसीह, बाई बाई राख्नु।
अब्राहम, जय मसीह। सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।